मन्नाथ श्री जगन्नाथ मद्गुरु श्री जगद्गुरु मदात्मा सर्वभूतात्मा तस्मै श्री गुरवे नमः, तस्मै श्री गुरवे नमः। आदरणीय मित्रहरू, सादर नमस्कार। हामी श्रीमद् भगवद् गीताको परिशीलन गरिरहेका छौँ, तृतीय अध्यायको रसास्वादन गरिरहेका छौँ। यस क्रममा मित्रहरू, आजको श्लोक निवेदन गर्न चाहन्छु। तस्मादसक्तः सततं कार्यं कर्म समाचर, असक्तो ह्याचरन् कर्म परमाप्नोति पुरुष, परमाप्नोति पुरुष। तस्मात् फलेच्छा नली स्वकर्तव्य सधैँ गर, तस्मात् फलेच्छा नली स्वकर्तव्य सधैँ गर, फल छोडी गरी कर्म मोक्ष पाउँछ लौ नर, फल छोडी गरी कर्म मोक्ष पाउँछ लौ नर। मित्रहरू, समाजमा के देखियो भने मानिसहरू आफ्ना आफ्नो दायित्वदेखि कर्तव्यदेखि भाग्ने क्रम देखियो। र ख्याल गर्नुहोला, तपाईँ पिताका नाताले, माताका नाताले, दाजुका नाताले, भाइका नाताले, पतिका नाताले, पत्नीका नाताले, कर्मचारीका नाताले, समाजको सदस्यका नाताले, राष्ट्रको नागरिकका नाताले, अथवा के छ अथवा समग्रमा अझ ठुलो भन्दा मानवका नाताले, देहधारीका नाताले, शरीरधारीका नाताले तपाईँले कैयौँ यस्ता कर्म छन् तपाईँले त्यो गर्नुपर्ने हुन्छ। र तपाईँले जुन बेलामा तपाईँले गर्नुपर्ने कर्म नगरिकन तपाईँ केवल कविता कोर्नु बस्नुभयो, एक्जाम्पलको लागि, गर्नुपर्ने कर्म कर्तव्य नगरिकन तपाईँ केवल भजन गर्न थाल्नुभयो, गर्नुपर्ने कर्म कर्तव्य नगरिकन तपाईँ अब केवल ध्यान गर्न थाल्नुभयो, गर्नुपर्ने कर्म नगरिकन अब तपाईँ दाढी पालेर कहाँ कहाँ हिँड्न थाल्नुभयो। पर त्यसले पनि समाजमा विचलन ल्याउँछ। फेरि निवेदन गर्छु, दाढी पाल्नु, पहेँलो लुगा लगाउनु गलत होइन, कविता कोर्नु गलत होइन, स्वाध्यायमा डुब्नु रम्नु गलत होइन, मन्दिरमा तीर्थाटनमा जानु गलत होइन, साधु सङ्गत गर्नु गलत होइन। तर कुरा के छ भने तपाईँ कुन अवस्थामा हुनुहुन्छ त्यस बेला तपाईँको प्रमुख दायित्व के हो? मानिलिनु तपाईँ चिकित्सक हुनुहुन्छ, तपाईँको सामु कुनै रोगी मान्छे छ, पीडाले छटपटाइरहेको छ। अब तपाईँले त्यस बेलामा त्यो पीडाले छटपटाइरहेको, कराइरहेको त्यो दुखी मान्छेको आँसु पोछ्ने कि त्यसलाई तपाईँले औषधि दिने कि तपाईँले त्यो बेला साधु सङ्गत गर्ने? पीडाले कराइरहेको मान्छेलाई तपाईँले घाउमा मलम लगाइदिने कि तपाईँले त्यो बेलामा ध्यान गर्ने भन्ने प्रश्न जस्तै हो। अथवा तपाईँले त्यो बेलामा अग्नियज्ञ गर्ने, अथवा तपाईँले त्यो बेलामा चाहिँ दुखीको, त्यो दरिद्रको, त्यो पीडाले कराइरहेको मान्छेको तपाईँले सेवा गर्ने कि तपाईँले त्यो बेलामा साधु सेवा गर्ने? यानि कि हरेक मान्छेले जीवनमा निर्णय गर्ने बेलामा उसको अवस्थालाई, उसको आफ्नो दायित्वलाई, कर्तव्यलाई ध्यानमा राखेर गर्नुपर्ने हुन्छ। त्योदेखि भाग्नुभयो भने तपाईँले आफ्नो मूल धर्म भुल्नुभयो। आफ्नो मूल धर्म भनेको त तपाईँ पति हो भने त पतिको नाताले पत्नीको रक्षा, पत्नी हो भने त पत्नीको नाताले पतिको रक्षा, पतिको प्रेम, पतिको सेवा। तपाईँ आमा हो, बुवा हो भने त आमा बुवाको नाताले छोराछोरीको भलाइ। तपाईँ शिक्षकको कर्मचारी हो भने त तपाईँको आफ्नो कार्यालयको, आफ्नो संस्थाको, आफ्नो विद्यालयको भलाइ। यानि कि each one has his her own responsibility, there you must not be fail. तपाईँले जुन कुरा गर्नुपर्ने तपाईँ त्यो कुरा चाहिँ गर्नुहुन्न, तर तपाईँ मन्दिर धाउनुहुन्छ। अस्ति एकजना व्यक्ति मका काउन्सिलिङका लागि आउनुभयो, उमेर सोधे मात्र 35 वर्ष भएको छ, गृहस्थ मान्छे छन्, श्रीमती फेरि गर्भिणी छिन्। अनि म त कहाँ पशुपति गएँ, मैले त कहाँ कुन जप गरेँ, मैले त कहाँ कुन मन्त्र जपेँ, मैले त कहाँ कुन साधना गरेँ, मलाई त केही पनि सिद्धि मिलेन। म त्यो संस्था र सम्प्रदायका नाम मैले भन्न चाहँदैन।
किनकि कुनै संस्था र सम्प्रदायको बेइज्जती गरेको जस्तो हुन्छ, त्यो मैले गर्न चाहेको पनि होइन। उहाँले त भन्नुभयो मैले त्यो मन्त्र पनि गरेँ, मैले त्यो तन्त्र पनि गरेँ, फलाना फलाना गुरुका पनि गएँ, कति महिनासम्म भोकै पनि बसेँ, अनि घरै छाडेर कति दिनसम्म कहाँ गुफामा गएर बसेँ, कहाँ कहाँ गएर बसेँ। र उहाँको अवस्था बडा विक्षिप्त टाइपको थियो, मुखमा चमक थिएन, छालाहरू तपाईँको त्यो कालो कालो भएको, उमेर तपाईँको 35 भन्दा बढी थिएन होला। अनि श्रीमती पहिलो बच्चा भइसकेको, दोस्रो बच्चाको लागि फेरि श्रीमती गर्भिणी अवस्थामा छिन्, घरमा आमा बुवा पनि हुनुहुन्छ। अनि मैले उहाँलाई निवेदन गरेँ, तपाईँले ठिक छ, तपाईँले सिद्धिका लागि लक्ष्मी साधना गर्नुभयो, तपाईँले सिद्धिका लागि गणेश साधना गर्नुभयो, तपाईँले सिद्धिका लागि बगलामुखी साधना गर्नुभयो, तपाईँले सिद्धिका लागि गोरख साधना गर्नुभयो, के के तपाईँले साधना गर्नुभयो, ठिक छ। तर अहिले तपाईँ श्रीमान हो, अहिले तपाईँको पत्नी गर्भिणी छन्, अहिले तपाईँका मातापिता वृद्ध छन् र तपाईँको भाइ पनि छ। सबैभन्दा ठुलो साधना तपाईँले घरमै बस्नुहोस्, घरमै साधना गर्नुहोस्, कतै कुनै गुफामा जानु पर्दैन, कतै कुनै मन्दिरमा जानु पर्दैन, कतै कुनै गुरुका पछि लागेर पत्नी छाडेर, आमा बुवा छाडेर, घरको त्यो न्यानोपन छाडेर, घरको त्यो दायित्व छाडेर तपाईँ कतै कुनै दाढीवालाको पछि लाग्नु पर्दैन। तपाईँको पहिलो साधना घर हो। बिहान उठ्नुहोस्, 1 घन्टा आफ्नो योग ध्यान गर्नुहोस्, बिहान उठ्नुहोस्, आफ्नो जप तप गर्नुहोस्, बिहान उठ्नुहोस्, पूजा गर्नुहोस्, साँझको बेला पनि 1 घन्टा आफ्नो जप तप, सन्ध्या वन्दना आदि गर्नुहोस्। र तर बाँकी रहेको समय अत्यन्तै बढी परिश्रम गर्नुहोस्, खुब पसिना आउनुपर्छ, खाना पच्नुपर्छ अनि निद्रा आउनुपर्छ। किनकि उहाँको अवस्था पनि कता कता विक्षिप्त टाइपको थियो, यो गरे त्यो गरे केही पनि पाएन भने जस्तो खालको थियो। खुब काम गर्नुहोस्, खुब पसिना बगाउनुहोस् र पसिना बगेपछि तपाईँलाई खाना पनि पच्छ, रातिको बेला निद्रा पनि राम्रो आउँछ। तपाईँ म कहाँ आउनुभयो र तपाईँले यदि मलाई विश्वास गर्नुहुन्छ मेरो वचनमा भने खबरदार 2 घन्टाभन्दा बढी तपाईँले चाहिँ पूजाआजामा, ध्यानमा, साधनामा खर्च गर्न पाउनुहुन्न। 2 घन्टा त्यसका लागि गर्नुहोस्। तपाईँले गृहस्थ हुनुहुन्छ, अहिले तपाईँले श्रीमतीलाई हेर्नुहोस्, श्रीमती गर्भिणी छन्, बुवा आमा वृद्ध हुनुहुन्छ, आफ्नो घरको भलाइ गर्नुहोस् र दिउँसोको बेला पनि काम गर्ने बेलामा भजनको भावका साथ, कीर्तनको भावका साथ गर्नुहोस् भनेर मैले उहाँलाई निवेदन गरेँ। यानि कि मित्रहरू, मैले निवेदन गर्न खोजेको कैयौँ मान्छेहरू कर्मदेखि भाग्न खोजिरहेका छन् र नेगेटिभली कुरा गर्ने हो र अलिकति तुलना गर्ने हो, एउटा विश्लेषण गर्ने हो भने त भारतमा त तपाईँको यो रिलिजियस बेगर्स भन्छ, रिलिजियस बेगर्स भारतको त ठुलो समस्या नै हो। र हामी समयमा सचेत भएनौँ भने नेपालमा पनि त्यो समस्या आउन सक्छ। फेरि यो भन्दै गर्दा तपाईँका भिक्षुहरू, साधु सन्तहरू जो छन् भिक्षाटन गरिरहेका छन्, ती सबैलाई गलत भन्न खोजेको पनि होइन। तर यदि कसैको घरमा विशेष दायित्व छ, पतिका नाताले, पत्नीका नाताले, दाजुका नाताले, भाइका नाताले, आमाका नाताले, बुवाका नाताले, शिक्षकका नाताले, कर्मचारीका नाताले, तपाईँ त्योदेखि भाग्न पाउनुहुन्न। झ्याल फुटेको छ भने मित्रहरू टाइमली झ्याललाई रिपेयर गर्नुहोस् है, होइन भने त्यहाँबाट लामखुट्टे छिर्छ। टाइमली झ्याल रिपेयर गर्नुहोस् है, त्यहाँबाट साँप पस्छ। टाइमली झ्याल रिपेयर गर्नुहोस् है, त्यहाँबाट आँधी हुरी पस्छ। टाइमली झ्याल रिपेयर गर्नुहोस् है, सानो फुटेको झ्याल अझ फुटेर ठुलो फ्वाङ पर्न सक्छ, त्यसले सिङ्गो घरलाई बर्बाद पार्न सक्छ। अब झ्याल फुटेको रिपेयर चाहिँ तपाईँले नगर्ने, तपाईँ त्यो बेला कविता कोर्न बस्ने, फुटेको झ्याललाई तपाईँले रिपेयर नगर्ने, तपाईँ त्यो बेला ध्यान गर्न बस्ने, फुटेको झ्याललाई चाहिँ तपाईँले रिपेयर नगर्ने, तपाईँ चाहिँ तीर्थाटनमा हिँडिदिने। यो म प्रतीकात्मक रूपमा भन्न खोजेको, यानि कि घरमा कुनै समस्या छन् र त्यो समस्याबाट परिवारका सदस्यहरू चिन्तित छन् भने तपाईँले अत्यन्तै निष्काम भावले तपाईँले त्यो कर्म गर्नुहोस्। अत्यन्तै उदार मनले, कतै कुनै आग्रह नराखिकन, कतै कुनै दुराग्रह नराखिकन। फेरि मित्रहरू कुरा के छ भने कि बन्धन कर्मले हुँदैन, बन्धन कर्मले हुँदैन, बन्धन केले हुन्छ? वृत्तिले हुन्छ। बन्धनको कारण कर्म होइन, बन्धनको कारण तपाईँको वृत्ति हो। अर्जुन भाग्न खोजिराखेको छ, म यो युद्ध गर्दिनँ, यो युद्धबाट पापको फल म भोग्न चाहँदैन, यो युद्धबाट मलाई पाप हुन्छ अनि पापको फल हुन्छ, अनि कुलक्षय प्रणश्यन्ति कुलधर्मा सनातना, हाम्रो कुल नाश हुन्छ, कुल नाश भए कुलधर्म नाश हुन्छ, ओहो यो त भयङ्कर ठुलो पाप पो रहेछ, अहो बत महत् पापम कर्तुम व्यवसिता वयम, ओहो हामी त के गर्न लाग्छौँ, हे भगवान लो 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 यो पाप म गर्दिनँ। अरे बाबा, योद्धालाई युद्ध नगरे के गर्ने? डक्टरले अपरेसन गर्ने बेलामा केसलाई स्टडी गरेर, केसलाई राम्रोसँग रिसर्च गरेर खुट्टा काट्नुपर्छ भने डक्टरले खुट्टा नकाटे कसले खुट्टा काट्ने? किसानले हलो जोत्ने बेलामा, तपाईको बर्खाको बेलामा हलो जोत्ने बेलामा साँप मर्ला कि भ्यागुता मर्ला कि किरा फट्याङ्ग्रा मर्लान् कि भनेर हलो नजोते कसले जोत्ने? यानि कि हरेक मान्छेको आफ्नो आफ्नो दायित्व छ। कहिले हिंसा प्रत्यक्ष रूपमा हुन्छ, कहिले अहिंसा हिंसा कहिले अप्रत्यक्ष रूपमा हुन्छ। यहाँ अनेक प्रकारका कुरा भइरहेका छन्, तर मूल कुरा के छ भने तपाईको पापको कारण तपाईको वृत्ति हो। किसानले हलो जोत्ने बेलामा कति किरा फट्याङ्ग्रा मर्छन्, त्यसबाट उसलाई पाप लाग्दैन, किनकि किसानले हलो जोत्ने बेलामा त्यहाँ भ्यागुतालाई मार्छु, साँपलाई मार्छु, किरा फट्याङ्ग्रालाई मार्छु, त्यहाँ भएका जीवजन्तुलाई मार्छु भन्ने उसको उद्देश्य होइन। उसको उद्देश्य यहाँ म खेत जोत्छु, हलो लगाउँछु, यहाँबाट म उब्जनी गर्छु, यो उब्जनीबाट परिवारको भलो गर्छु, यो उब्जनीबाट म समाजको भलो गर्छु, यो उब्जनीबाट म धरती माताको सेवा गर्छु। किन धरतीलाई बाझो राख्नु हुँदैन। किसानले धरतीलाई, खेतलाई, बारीलाई बाझो राख्नु हुँदैन। म धरती माताको सेवा गर्छु। अब त्यहाँ अप्रत्यक्ष रूपमा अनजानमा भएका जुन प्राणी हिंसा छन्, त्यो प्राणी हिंसाको पाप किसानलाई लाग्दैन। त मुक्त भावले कर्म गरौँ, निष्प्रिय भावले कर्म गरौँ, अनासक्त भावले कर्म गरौँ, त्यही कुरालाई कति राम्रो। तस्मादसक्तः सततम कार्यं कर्म समाचर, असक्तो ह्याचरन कर्म परमाप्नोति पुरुष, परमाप्नोति पुरुष। तस्मात् फलेच्छा नली स्वकर्तव्य सधैँ गर, फल छोडी गरी कर्म, फल छोडी गरी कर्म, मोक्ष पाउँछ लौ नर, मोक्ष पाउँछ लौ नर।